छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, देशमा धेरै राजनैतिक उथलपुथल भयो यो एक वर्षमा मात्रै। असार 17 गते राति चपलिहाइटको समझदारीमा नेकपा एमाले र नेपाली कंग्रेस एउटा कित्तामा उभिसकेपछि सरकार निर्माण गरिसके पछाडि ससाना दलहरूले पनि सुरुमा सरकारलाई सहमति जनाए र सरकारलाई विश्वासको मत दिए र पछिल्लो समय एक वर्ष पुरा भइसकेको छ सरकार निर्माण भएको। गएको 17 गते असार 17 गते एक वर्ष पुरा भयो। साउन 6 गते प्रधानमन्त्री संसदमा बोल्नुभयो र उहाँले चाहिँ 7वटा बुँदा प्रस्तुत गर्नुभयो। यी यावत विषयले दुई ठुला दल मिलिसके पछाडि तत्कालीन प्रचण्डको अस्थिरता अस्थिरता भन्दै गर्दाखेरि 5-5 पटक विश्वासको मत लिनुपर्ने बाध्यताका बीचमा दुई ठुला दल मिल्दा स्थिरता कायम हुन्छ र विकास र समृद्धि हुन्छ भनेर आम नागरिकको मानसपटलमा कता कता त्यो बिजेको जस्तो देखिन्थ्यो। यसैको उपज स्वरूप यो गठबन्धन बनेको कतिले आकलन गरे, कतिले नक्कली भुटानी शरणार्थी प्रकरण हुँदै गिरिबन्धु टी स्टेटसम्म फाइल फर्किँदाखेरि यी दुवैजना स्वार्थको लेनदेन भएर दुई पार्टी मिलेको भन्ने बहस र छलफल भयो। तर अहिले एक वर्षसम्म हेर्दाखेरि यी दुई दलहरूको एउटै मात्र मिसन भनेको आफ्नालाई जोगाउने र अर्कोलाई आफू विरुद्धकालाई चाहिँ फसाउने खालको ढङ्गले त्यो रणनीति अख्तियार गरेर सत्ता र सरकार अगाडि बढ्यो कि भन्ने प्रश्न तीव्र रूपमा तेर्सिएको छ। अहिलेको अवस्थामा जति बेला प्रधानमन्त्रीका हैसियतले केपी शर्मा ओलीले सडकमा कोही पनि हुने छैनन्, सुशासन कायम हुनेछ, विकास र समृद्धिले फड्को मार्नेछ भन्दै गर्दाखेरि सत्ता सरकार बनेको डे वानबाट नै यसका केही बाछिटाहरू देखिए जहाँ चाहिँ सुशासन होइन, आन्दोलनदेखि लिएर चाहिँ सडकमा आमाहरू निर्वस्त्र हुनुपर्ने, अर्धनग्न हुनुपर्ने स्थितिको सिर्जना भयो। कतिपय राजनैतिक दलहरू व्यवस्थालाई परिवर्तन गर्नका निम्ति आएका राजनैतिक दलहरू र अझभन्दा प्रतिशोध साधियो भन्दै नयाँ र वैकल्पिक राजनैतिक दलहरू सडकमा हुमिनुपर्ने एउटा बाध्यात्मक परिस्थिति बन्यो। आजसम्म आइपुग्दाखेरि चाहिँ यो सरकारले डेलिभरी दिन सक्यो वा सकेन, यक्ष प्रश्न छ। यसमा गम्भीर रूपमा छलफल र बहस हुन जरुरी छ। र अहिले जनताको वितृष्णाको ग्राफ बढ्दै गइरहेको छ, जताततै भ्रष्टाचार, जताततै करप्सन। र अहिले भर्खरैको क्याबिनेटमा हेर्दा पनि एउटा मन्त्रीले घुस डिल गरेको, पैसा बुझेको अडियो आयो। फेरि अहिले भर्खरै अझ भूमि सुधार मन्त्रीको अर्को अडियो आएको छ, त्यसमा पनि उनले समेत डिल गरेका रहेछन्, 25-30 लाखको कतिको डिल भएको छ। पूर्व भूमि सुधार मन्त्री रञ्जिता श्रेष्ठले बिचमा बिचौलियाको काम गरेको भन्ने खालका पनि यस्ता धेरै काण्डहरू स्पष्ट रूपमा बाहिर आइरहेका छन्। साँच्चै दुई ठुला राजनैतिक दलहरू यही गर्नका लागि बसेका हुन् त? अर्को दुःखलाग्दो र लाजमर्दो विषय त के छ भने देशको सर्वोच्च पदमा पुगिसकेको व्यक्ति फेरि एउटा गुटको राजनीति गर्न, फेरि एउटा पार्टीको राजनीति गर्न फर्किएको छ। नेकपा माओवादी केन्द्रमा पनि त्यस्तै भयो, नन्दबहादुर पुन पासाङ। नेकपा एमालेमा पनि विद्यादेवी भण्डारीको चाहिँ फेरि राजनैतिक सक्रिय पुनरागमनका रूपमा चाहिँ त्यसलाई व्याख्या गरिएको छ। अब वैकल्पिक शक्तिहरूले खिसिट्याउरी गर्दैछन्, राजा कहिल्यै राष्ट्रपति बन्दैन, राजा कहिल्यै प्रधानमन्त्री बन्दैन, राजा कहिल्यै मन्त्री बन्दैन, राजा राजा हो, सर्वोच्च शिखर पदमा बसेको व्यक्तिले कहिल्यै पनि यसरी चाहिँ घृणित राजनीति गर्दैन भन्दै आज वैकल्पिक शक्तिहरूले चाहिँ आफूलाई नयाँ भन्ने शक्तिहरूमाथि, आफूलाई परिवर्तन गणतन्त्रका हिमायती भन्नेहरूमाथि औलो तेर्साइरहेका छन्। यसले देश कहाँ पुग्छ, यसले नैतिकतालाई कहाँसम्म डोर्याउँछ, कहाँसम्म पुर्याउँछ, धेरै प्रश्नहरू छन्। आज यिनै बीचमा रहेर हामी बहस र छलफल गर्दैछौँ। बहसका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टी धर्म संस्कृति विभागका प्रमुख केन्द्रीय सदस्य पुष्पराज पुरुषसँग कुराकानी गर्दैछु। नमस्कार, स्वागत छ सर। कार्यक्रमको शुभारम्भमा चाहिँ नेपाली राजनीतिमा इतिहासकै पहिलो एक्सर्साइज हुँदैछ आज। 72मा संविधान बन्यो, त्यस पछाडि चाहिँ राष्ट्रपतिका रूपमा सुरुमा रामवरण यादव, त्यस पछाडिका दुई कार्यकाल विद्यादेवी भण्डारी, 7 वर्ष भनौँ, अहिले बहालमा रामचन्द्र पौडेल हुनुहुन्छ। तर विद्यादेवी भण्डारीको पुनरागमनलाई तपाईँ एउटा धर्म संस्कृति होइन, सनातन हिन्दू सभ्यताको वकालत गर्ने मान्छे, अझ भनौँ देश प्रायोरिटी हो, मुलुकको अभिभावकले चाहिँ देशलाई सही दिशानिर्देश गर्न सकेन भने मुलुक डुब्छ भनेर वकालत गर्दै आएको व्यक्तिले चाहिँ यसो फर्केर हेर्दा यो इन्ट्रीलाई चाहिँ कसरी हेर्नु भएको छ? सुरुवात यतैबाट गरौँ जस्तो लाग्यो।
अब यस्तो हो कि यो के अरे पुनः मुसी भव भन्ने एउटा कथा छ कि, हाम्रो कथा लामो हुन्छ तपाईँलाई सुनाउँदा। पुनः सार चाहिँ के हो भने मुसाको चरित्र जहाँ गए नि सिँगै बनाए पनि मान्छे बनाए पनि जे जे बनाए पनि त्यो मुसै हुन्छ भने जस्तो नेपालका काङ्ग्रेस कम्युनिस्टका नेता कार्यकर्ताहरू आफूलाई अभिभावक मान्दैनन् क्या देशको, किन बच्चैदेखि त्यो एउटा गुटमा लड्दा लड्दा अर्को गुटलाई गाली गर्दा गर्दा म जस्तो हामीले एउटा कुनै पार्टीले दलतन्त्रले प्रयोग गरेर कसैलाई सबैभन्दा सर्वोच्च पदमा राखे पनि म चाहिँ मेरो क्षमताले आएको होइन, यो दलतन्त्रले मलाई ल्याइदिएको भन्ने, अनि त्यो दल चाहिँ ठुलो लाग्ने ह्याङ रहन्छ।
सार बुझौँ।
र उहाँ जस्तो जतिसुकै राष्ट्रपति भए पनि म एमालेकै कारिन्दा भएर यहाँ आइपुगेको हुँ भन्ने कुरो उहाँले बुझेको हुनाले उहाँलाई त्यो एमाले ठुलो लाग्यो। उहाँ
तपाईँहरूलाई त राम्रै भएको छ होइन?
चाहिँ काङ्ग्रेसको सबैको म अभिभावक भइसकेँ, अब म फेरि एमालेको हुन हुँदैन भन्ने उहाँको विवेक पुगेन। त्यही कारणले उहाँ फेरि तल आउँदै हुनुहुन्छ भने अब
यसलाई के भन्ने, यो प्रक्रियालाई चाहिँ के भन्ने? यो लालसा भन्ने कि होइन, यो चाहिँ नैतिकताको हिसाबले पनि त्यो गर्नु नहुने काम भन्ने कि
पावरको लोभ, पावरको लोभ, पावरको लोभ। अनि त्यो अनि नैतिकता त काङ्ग्रेस कम्युनिस्ट धर्मनिरपेक्ष दर्शन बोकेका मान्छेमा नैतिकताको कुरा गर्नै परेन, किनभने उहाँले होइन एकचोटि ईश्वरको नामको कसम खाँदाखेरि त्यो पर्दैन भन्दाखेरि हिँ हाँसेर छोडिदिएको।
नैतिकतै हुँदैन?
नैतिकता भएको मान्छेले म शपथै खुवाउँदिनँ के ईश्वरको नाममा खाँदैनस् भन्न सक्नु पऱ्यो नि। त्यो ईश्वरलाई नमान्ने मान्छेले अब नैतिकताको कुरा त गर्नै परेन। अब स्वार्थ समूहको हिसाबले हेर्ने हो भने चाहिँ के भने अब फेरि कार्यकारी पदमा आउने त्यो पदीय लालसा हुन्छ नि, त्यही भएर पूर्वीय दर्शनको चाहिँ के अरे जसले अध्ययन गर्दैन ती मान्छेहरू लोभी हुन्छन् के, पाखण्डी हुन्छन्।
पटक पटक त्यही पदमा पटक पटक सत्ता शक्ति आफ्नै वरिपरि चाहिँ घुम्नुपर्ने, आर्यघाटसम्म लग्नुपर्ने।
अनि मर्ने के अरे उही पशुपति आर्यघाट नगएसम्म पद नछोड्ने,
यसको अरू केही कारण होइन? उहाँको सक्रिय राजनीतिको अरू केही आवश्यकता खड्कियो मेरो भन्ने?
के हुन्छ, केही कारण त्यो पदको लोभ के को आवश्यकता त? उहाँले गरे के त अहिलेसम्म? एउटा किराना पसल चलाउन सक्नुहुन्छ सक्नुहुन्न, छुट्टै चलाउनु दियो भने त्यो नेपालका नेताहरूले कस्तो हुन्छ नि, काम गरे अनुभव छैन। हेर्नु, कुट्ने पिट्ने चुट्ने विरोध गर्ने माहौल बिगार्ने भएको संयन्त्र बिगारेर कब्जा गरे हो होइन।
यसको मतलब विद्यादेवी भण्डारीलाई एउटा धेरै भेराइटी राखेको किराना पसल मात्रै खोलेर दियो भने चलाउन सक्नुहुन्न?
कहाँ चल्छ, कहाँ चल्छ? अहिले कति किराना पसल डुब्छन् नि चलाउन नजानेर हो, चल्दैन के प्रब्लम।
के ओलीको विकल्प हो यो एमालेमा उहाँको इन्ट्री?
त्यो एक्सर्साइज हो, त्यो त एक्सर्साइज हो।
बुझ्नु भएको छ कि सेटिङमा हो?
ओलीपछि अरूलाई होइन, ओलीपछि चाहिँ नेतृत्व उहाँलाई दिने भन्ने कुरो त लगभग एकचोटि हाम्रो विश्लेषक सौरभले पनि धेरै वर्ष अगाडि भनिदिनु भएको थियो होइन। हामीले पनि बेला बेलामा भन्थ्यौँ, किनभने त्यो ओलीको स्वभाव हुन्छ नि जो जस्तो एउटा त्यो।
हो हो।
अर्को चाहिँ फेरि के,
विष्णु र शङ्करले जति धोयो बखाली गरे पनि सम्भावना थिएन होइन?
फेरि अर्को कुरो चाहिँ फेरि के भने प्रोफाइल भन्ने कुरो चाहिँ के हुँदो रहेछ भने जस्तो माधवहरूको कम्युनिस्ट केन्द्र बनाउनु पनि खोज्दैछन् के देशी विदेशी कम्युनिस्टहरूले नेपालमा। कम्युनिस्ट बहुमत भएर पनि अल्पमतमा परे जहिले पनि। त्यही भएर यो चाहिँ एउटै केन्द्र कोही मार्फत बनाउन पाएदेखि चाहिँ अब कूटनीतिक रूपमा त उहाँको राष्ट्रपति भावनाले धेरैतिर सम्बन्ध बन्यो होइन, त्यही भएर त्यो हाइटले काम गर्छ कि भनेर कम्युनिस्ट केन्द्र बनाउने अभ्यास पनि हो।
यसले राप्रपालाई, राज संस्थालाई, यो आन्दोलनलाई चाहिँ केही प्रभाव पार्यो, केही राम्रो नराम्रो केही त्यस्तो सकारात्मक पक्ष?
होइन, हामीलाई यसले किन फरक पार्दैन भने रासोपा, माओवादी, एमाले, काङ्ग्रेस सबै एउटै विचारका भाइपार्टी भए हुनाले
रासोपा त होइन, उसलाई अलिक अलग किताबमा छुट्याउनुहोस् न।
किन ऊ एउटै हो नि। जस्तो ऊ पनि त त्यही पदमा बसेर आफूले राम्रो खान्छु भन्ने न हो, र आफ्नो खुवाउँछु वा खान्छु होइन।
ए
जस्तो के गरी उत्पादन गर्छु, के गरी देशको ऋण तिर्छु, के गरी रोजगार बढाउँछु भन्ने योजना त कसैसँग छैन। राज्यको ढुकुटी छ, त्यो ढुकुटी चाहिँ मैले चलाएँ भने राम्रो चलाउँछु भन्ने प्रतिस्पर्धा न हो। अनि त्यो भनेको के भने निरपेक्ष पनि स्वीकार्ने, संघीयता पनि स्वीकार्ने, गणतन्त्र पनि स्वीकार्ने दल त भाइ पार्टी नै हुन्, दाजुभाइ पार्टी नै हुन्। हामी प्रतिपक्ष भएको हुनाले जसले धर्म मान्छ, जसले राजा मान्छ, जसले संघीयता खारेजीको कुरा गर्छ, जसले यो विदेशी वाद विचारविहीन स्वदेशीहरूले नेपाल चलाउनुपर्छ भन्छन्, तिनीहरूको हाम्रो समूह चाहिँ त्यो भएको हुनाले हामीलाई त्यो उहाँभित्रका स्वार्थका लेनदेनले हामीलाई फरक पर्दैन।
भनेपछि राष्ट्रपति भइसकेको मान्छे चाहिँ फेरि गुटको राजनीतिमा आउँदाखेरि तपाईँहरूले खिसिट्याउरी त गरिरहनु भएको छ होइन? तपाईँलाई अलि मजा चाहिँ लागिरहेछ होइन?
लाजमर्दो कुरो होइन, होइन देशकै क्या, जस्तो काङ्ग्रेसको पनि राष्ट्रपति हो, माओवादीको पनि राष्ट्रपति हो, उपराष्ट्रपति पनि सबैको हो नि त।
मजा लागिरहेछ होइन तपाईँहरूलाई चाहिँ? सबैको भन्नु न।
जस्तो अब जति छन् नेपाली, 3 करोड नेपालीको उच्च पद हो नि त त्यो होइन। त्यहाँ पुग्यो सुन, त्योभन्दा माथि त पदै छैन।
त्योभन्दा माथिको त कुनै गोलै गर्नु छैन नि।
त्यो यही हो कि जस्तो यो प्रायोजित विधि र विचारले जस्तो अर्काले उचालेर गएको मान्छेले चाहिँ दर्शनशास्त्र पनि बुझ्दैन कि म कहाँ पुगेको थिएँ, म फेरि कहाँ झर्दैछु भन्ने उसले महसुस गर्दैन। त्यसलाई हामीले मनोमुखी सोच भन्छौँ के, मनमा लागेको गर्ने।
भनौँ
अहिलेको यो गणतन्त्र लोकतन्त्रलाई पनि गिज्यायो अहिले, होइन?
लोकतन्त्र गणतन्त्र कहाँ छ र नेपालमा?
छैन।
दलतन्त्र हो। दलतन्त्रले आफैले
यो लोकतन्त्र अनि यो दिवस मनाउँछौँ, गणतन्त्र दिवस मनाइन्छ, प्रजातन्त्र भनिन्छ, यो होइन यो।
लोकतन्त्र, सुन्नु, लोकतन्त्र गणतन्त्रमा शासक प्रत्यक्ष जनताले छान्न पाउनुपर्छ,
अहिले जनताले छानेका होइनन् यिनीहरूलाई, शासकलाई।
होइन? यो दलले छाने हो,
प्रतिनिधि सभामा त संसद भएर त जनताले नै भोट दिएर आएका छन्।
दलले छाने। जस्तो उदाहरणको लागि
ए, टिकट बाँड्नेदेखि नै सेटिङ भनेको।
टिकट कसले दिन्छ? जनताले दिने हो। जनताले चुनिएर टिकट पाएको मान्छेलाई पार्टीले टिकट दिने होइन नि। जब टिकटै पार्टीले दिन्छ, आफूले चाहेको भन्दा अर्को मान्छेलाई उठाउन दिँदैन, अनि उठाएर पनि उसलाई संसदमा लाने हो क्या, शासकमा लाने होइन नि। अनि संसदमध्ये पनि सबैभन्दा भ्रष्टाचार गर्ने, सबैभन्दा पार्टीले पैसा दिने, सबैभन्दा सेटिङमा हिँड्ने, त्यो माफियाहरूसँग कनेक्सन भएका व्यक्तिहरू नि प्राय सरकारमा जान्छन्। स्वतन्त्र स्वच्छ छविका मान्छे जान्थे भने त काङ्ग्रेस कम्युनिस्टभित्र पनि त आदर्श जीवनै दिएर देश बनाउँछु भनेर लागेका मान्छे छन् नि, उनीहरू रोएर भएका छन् नि त। जो मान्छे साँच्चै जीवनै दिएर आफ्नो खर्च गरेर आफ्नो श्री सम्पत्ति सकेर देश बनाउँछु भनेर लागे उनीहरू जिल्ला जिल्लामा रोएर भएका छन्।
ए,
तर जो सेटिङ मास्टर हुन् उनीहरू चाहिँ अब मडारिया छन् सत्तामा। अनि भने यसमा यो लोकतन्त्र र दल के लोकतन्त्र यहाँ छ भनेर कसैले भन्छ भने उसले लोकतन्त्रको परिभाषा गणतन्त्रको परिभाषा पढेको छैन।
तर जनताका घर दैलोमा त पुगेका छन् नि होइन, मत माग्दै।
जनताको घर दैलोमा पञ्चायतमा को पुगेको थिएन र? पञ्चायतमा यस्तो सङ्गठित पार्टी बनाएर भ्रष्टाचार गर्न पाइँदैन थियो। मताधिकार त पञ्चायतमा पनि त हुन्थ्यो नि,
उति बेला पनि त राजाका इन्ट्रेस्टका नजिक वरिपरि घुम्ने भारदारहरूले त टिकट पाउँथे नि होइन?
अनि व्यक्ति जो पनि उठ्न पाउँथे नि, होइन? व्यक्ति त स्वतन्त्र थियो नि। जस्तो पार्टी अहिले जसरी स्वतन्त्र भए जस्तै त्यतिखेर तपाईँले एउटा क्षेत्रमा 10 जना सांसद पनि उठ्न पाउँथे, होइन? त्यहाँ राजाले थिएन नि त।
त्यहाँमा बन्देज थिएन।
भनेको व्यक्तिगत प्रजातन्त्र त त्यतिखेर थियो त, होइन? तर मात्र त्यहाँ के थिएन भने उही त्यहाँ चाहिँ के थियो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री थिएन।
हो,
भनेको कार्यपालिकाको प्रमुख चाहिँ जनताको राजासहितको व्यवस्थामा जस्तो बनाए त्यतिखेर त्यहाँ राजाको हातमा बढी भयो, होइन?
राजाले तोक्थ्यो कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा राजाको तजबिजमा थियो।
तर हुनुपर्ने चाहिँ के थियो भने त्यतिखेरै राजाले कार्यकारी प्रधानमन्त्री चाहिँ जनताबाट छान्ने बनाइदिएको भए यो काङ्ग्रेस कम्युनिस्ट भन्ने पार्टी नै आउँदैन।
तर राजाले त्यति बेला राम्रो काम गरिदिएको भए, अलिकति थोरै भए पनि लोकतन्त्रको परिभाषालाई चाहिँ व्याख्या गरिदिएको भए चाहिँ यो यस्तो यो अवस्था आउने थिएन देशमा, होइन?
तर यस्तो रहेछ नि त फेरि, होइन?
अलिअलि कमजोरी भयो।
त्यो यस्तो रहेछ नि त फेरि, जस्तो राजाले त्यतिखेर नियन्त्रणमा नराखे भए, जस्तो 7 देखि 17 सालसम्म काङ्ग्रेसले स्पेसली त्यतिखेर नेतृत्व गरेको, जस्तो मातृका प्रसाद कोइरालाले त्यतिखेरै कोशी सम्झौता गरेको देखे, होइन? अनि बीपीले फेरि त्यतिखेरै गरेका विभिन्न सम्झौताहरू देखे। अब बीपी र मातृका जस्तै मान्छेहरूले सिधै सिधै राष्ट्रघात गर्छन् भने यो जनताले छानेर, जनताले त एउटा हुइममा भोट हालेर पठाइदिन्छन्, त्यो मान्छेले नि गतिलो गर्छ गर्दैन भर भएन भनेर होइन पञ्चायत व्यवस्था लागू गरे हो। त्यही भएर नागरिकलाई दिने अधिकार दिए, आफ्नो प्रतिनिधि प्रधान पञ्च छाने पनि सांसद छाने पनि छान भनेर दिए, तर माथि राज्यको एउटा अभिभावकीय भूमिका चाहिँ आफ्नो हातमा राखे। त्यो सक्षम राजा हुँदाखेरि सार्थक पनि भयो, किनभने पञ्चायतले 10 वर्षमा जे गरेको थियो अहिलेसम्म यो 40-50 वर्षमा अरूले गर्न सकेका छैनन्।
तर अहिलेको यो जुन सत्ता समीकरण बनेको छ, वर्ष दिन पुग्यो, कङ्ग्रेस एमाले डेलिभरीका हिसाबले र अलिकति यो व्यवस्था विरोधी तत्त्वहरूलाई चाहिँ सही रूपमा ठेगान लाए भन्ने भाष्य छ बजारमा।
यस्तो के प्रभु, पहिलो कुरो व्यवस्था विरोधी जनमत तयार भइसकेका रहेनछ।
ए,
हामीले अस्ति टेस्ट गऱ्यौँ, हामीले है होइन, हामीले योजनाबद्ध रूपमा टेस्ट गऱ्यौँ।
हतार गर्नुभयो, हतार गर्नुभयो।
हामी रोडमा गइसकेपछि कति जनता आउनुहुन्छ, जस्तो 7 दिनमा त 7 लाख मान्छे निस्किनु पर्छ नि त।
ए,
पहिलो दिनकै मान्छे दोस्रो दिन घट्ने, तेस्रो दिन घट्ने भने त जनतामा आकर्षण भएन नि। जति मान्छे पहिलो दिन आएको थियो ती मान्छे कन्टिन्यू भइदियो त आन्दोलन बढिहाल्थ्यो नि, होइन? त्यो कुरो आन्दोलन चाहिँ यिनीहरूले दबाउँदैमा दब्ने, अब उठाउँदैमा उठ्ने भन्ने होइन। तर एउटा कुरो चाहिँ के भने उहाँहरूले विरोधी व्यवस्थापनमा जति ऊर्जा लगाउनुहुन्छ त्यति देश निर्माणमा लगाएको भएदेखि विरोधी नै कोही हुँदैन थियो कि। जस्तो उहाँहरू अहिले एमाले र काङ्ग्रेस मिलेर प्रत्यक्ष कार्यकारी एमालेको त घोषणापत्रमै छ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, होइन? हिजो माओवादीसँग मिलेर वा रविसँग मिलेर यी सबै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीवाला हो।
हो,
दुई तिहाई पुगे बेलामा झ्याप्पै निर्णय किन नगरे त?
जनताबाट डाइरेक्ट इलेक्टेड भएर आउने होइन?
किन नगरे भन्दा उहाँहरू भन्ने एउटा गर्ने एउटा हो क्या सुरुदेखि।
तर प्रचण्डले त भन्दैछन् अहिले प्रत्यक्ष कार्यकारी चाहिन्छ।
अहिले भनेर के हो भने आफू दुई तिहाई भएर आफ्नो पार्टी नै दुई तिहाई भएर झ्याप्पै निर्णय गर्न सक्ने बेलामा किन निर्णय नगरे? संविधान संशोधन गर्दै अब गरे गरे हुँदैन थियो। त्यही भएर यो सबै नौटङ्की हो क्या, गर्दैनन् यिनीहरूले। यिनीहरूले अहिलेसम्म खाएको कसरी पचाउनेतिर गयो क्या। अब हिजो कसले खाने भन्ने थियो, 62 63 पाले पालो खाने काम भयो, खाइसकेको कुरो चाहिँ अब निस्किने भयो, फेरि अर्को अर्कोले निकालिदिने भयो।
ए,
अब त्यसलाई कसरी बचाउने र एक्लै अर्कालाई त्यो सर्प बिच्छी भ्यागुतो सँगै भयो भने चाहिँ कसैले कसैलाई आक्रमण गर्दैन कि। अहिले माओवादी एमाले र काङ्ग्रेसको परिस्थिति कस्तो बन्यो समयक्रमले भने एउटाले अर्कोलाई छोडिदियो भने खाइहाल्छ। सर्प बिच्छी भ्यागुतो चाहिँ तिनटैलाई एउटै ठाउँमा राख्नुभयो भने तिनटै बाँच्छन्, एउटा हटाइदिनु भने एउटा मर्छ क्या। त्यो कसरी भने सर्कल चल्यो, भ्यागुतोलाई सर्पले खान्छ होइन, सर्पले बिच्छीले खान्छ, बिच्छीलाई फेरि भ्यागुतोले खाइदिन्छ, बिच्छीलाई फेरि भ्यागुतोले खाइदिन्छ।
यो सर्कल चल्यो, सर्पलाई बिच्छीले खान्छ, बिच्छीले फेरि भ्यागुतोलाई खान्छ।
तिनटै भएपछि आफ्नो शत्रु।
भनेपछि यो शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड सर्प बिच्छी र भ्यागुतो हुन् होइन? रासोपा के हो त्यसो भए?
रासोपा चाहिँ यसो रहल पहल वरिपरि बसेर खाने,
ए,
दार्शनिक दृष्टिकोणै छैन नि उहाँहरूमा।
राष्ट्रिय स्वतन्त्र पार्टीमा यो रुझान त अरूको विकल्पमा धेरै ठुलो छ नि।
के गर्ने जस्तो उहाँ सुन, उहाँहरूको भनाइ सुन्नु न यस्तो क्या, उहाँहरू के भन्नुहुन्छ भने हामीले 84मा धेरै मत ल्यायौँ भने राम्रो गरी देश चलाउँछौँ होइन।
त्यो त अब यो अहिलेको हस्ताक्षर अभियानले पनि देखाइसकेको छ।
सुन्नु न, देशै राम्रो छैन त कसरी राम्रोसँग चलाउनुहुन्छ भने कसरी बन्छ?
बनाउनु पर्यो नि त, उहाँहरू एक्सर्साइज गर्नुहुन्छ।
म यसरी बनाउँछु भन्ने योजना के छ? त्यहाँ जो मान्छे नेतृत्व सुन ए तेरिका बहुमत त काङ्ग्रेस
बहुमत ल्याउँछु, संविधान संशोधन गर्छु, प्रदेशसभा खारेज गर्छु, प्रतिनिधि सभा र स्थानीय तहलाई बलियो बनाउँछु भन्ने छ।
सुन्न, बहुमत त काङ्ग्रेसको नि आयो, माओवादीको नि आयो, एमालेको नि आयो, पाले पालो सबैको आयो नि। बहुमत आउँदैमा देश चल्ने भएको भए त यिनीहरूले चलाइहाल्थे नि। खास कुरो के बुझ्नु पर्यो भने
138 दिनु पर्यो क्या अब एकैचोटि एउटैलाई,
दिए पनि केही हुँदैन। एउटै दल 138 भयो भने त झन् सरकार बनेर के हुन्छ र?
सरकार त बन्छ नि त।
सरकारलाई समाजले सुन, सरकार अहिले समाजलाई काम लगाएर र सरकारले डेलिभरी दिने कुरो हो।
बहुमतका लागि चाहिँ त्यसपछि अनि ल्याउँछ,
तपाईँ सुन्नु, जुन सरकार चाहिँ जस्तो तपाईँ प्रधानमन्त्री भए पनि म प्रधानमन्त्री भए पनि जुन सरकारले देशभरि उठेको कर चाहिँ तलब खुवाउनलाई पुग्दैन होइन, त्यो एउटा कुरो हो।
डाइरेक्ट सरकार बन्छ।
जसले तलब खुवाउनै पुग्दैन त्यो राज्य सत्ता जसले चलाए पनि कमजोर हुन्छ, किनभने कसरी राष्ट्रिय स्रोत प्रयोग गरेर कमाइ गर्ने भन्ने कुनै पार्टीसँग योजना छैन। अब अर्को कुरो राजसभाका नेताहरूको स्वभाव र चरित्र हेरौँ कि कोही जागिरे हुन्, कि कोही आफै नेपालमा केही गर्न नसकेर विदेशीका मान्छे हुन्।
गरी खान त पाउनु पर्यो नि त सबैले।
अब फेरि मेरो कुरो सुन्न, के भन्न खोज्दैछु भन्ने कुरो, कोही जागिरे हुन्, कोही आफै नेपालमा केही गर्न नसकेर विदेशीका हुन्, कोही विदेशी फर्केका हुन्, कोही एनजिओ आइएनजिओले पालिदिएका हुन्।
ए
राष्ट्रिय उद्योग चलाएर, राष्ट्रिय पुँजी परिचालन गरेर, हजारौँ मान्छेहरूलाई रोजीरोटी दिएर साँच्चै समाजको एउटा हुन्छ नि, समाजमा एउटा रचनात्मक काम गरेर आएको मान्छे को छ?
त्यो मान्छे भेटाउनु त गाह्रो छ नेपालमा।
त्यो नभेटेसम्म देश बन्दैन, देश बन्दैन क्या। एउटा व्यक्ति
त्यो मान्छेलाई त आउनै दिँदैनन् नि माथि, उसले सक्दै सक्दैन बिचरा।
त्यसको लागि त जनतामा अवेरनेस चाहियो। जनताले के छान्न पर्यो भने म कस्तो मान्छेलाई भोट हाल्दैछु भन्ने बुझ्नु पर्यो नि। अहिले त झन् अल्लारेहरू आउने भयो क्या। बरु काङ्ग्रेस कम्युनिस्टको त एउटा राज्य सत्तासँग लडेको पृष्ठभूमि थियो, अहिले त फेसबुकमा बौलाउँदा बौलाउँदै पनि सांसद हुने भयो क्या अल्लारेहरू क्या।
पत्याए त जनताले पत्याए त।
जसलाई के पनि आउँदैन, जसको आफ्नो ए बाबा राज्य सञ्चालन भनेको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको बारे त राम्रो ज्ञान भएका मान्छे चाहियो नि। त्यही भएर हाम्रो गुरुकुलीय परम्परामा के थियो भने राजनीति गर्ने क्षेत्रीयहरूलाई कसरी तयार पार्ने, साधना गर्ने ब्राह्मणहरूलाई कसरी तयार पार्ने, व्यापार व्यवसाय गर्ने वैश्यहरूलाई कसरी तयार पार्ने, राष्ट्रसेवक शूद्रहरूलाई कसरी तयार पार्ने भन्ने शिक्षा पद्धति नै त्यस्तो हुन्थ्यो। चार थरी मान्छे जन्मिन्छन् धरतीमा, ती मान्छेहरूलाई कसरी तयार पार्ने भन्ने गुरुकुलीय परम्परा थियो। अब यहाँ त के भने 10 जना बेकुफले क्वेसन बनाउने, 2-4 लाख बेकुफले उत्तर दिने, 20-50 हजार रक्सी मासु खाने बेकुफहरूले नम्बर दिने। त्यो नम्बरको आधारमा मान्छेको क्वालिटी निर्धारण गरेपछि त्यो गफमा मात्रै सीमित भयो, व्यवहारमा काम लागेन कि। जस्तो अहिले एकछिनलाई भन्नु, अहिले कृषिमा पढेको मान्छेले बढी 365 दिनमा उब्जाउ गर्ने कुराहरू जाने हुन्छ कि हाम्रो आमाहरूले जुन गाउँमा बसेका मान्छे हुन्छन् उनीहरूले कतिखेर खोर्सानी रोप्ने, कतिखेर अदुवा रोप्ने, त्यो प्र्याक्टिकल चाहिँ कसको बढी हुन्छ भनेको अहिले पढेर आएको मान्छेले थ्योरी मात्र पढेर आउँछ, तर व्यवहारिक रूपमा
हामीलाई क्यालकुलेटर चाहिन्छ, आमाले त मुखले हिसाब गरिदिनुहुन्छ, त पढ्नु भएको होइन फेरि।
मुखले हिसाब गर्दैन। को सक्षम त? उहाँलाई हरेक कुन पातले के कतिखेर के खोज्छ भन्ने पनि थाहा छ, कुन बिउ कतिखेर लगाएर कति फल्छ भन्ने पनि थाहा छ होइन। त्यो असङ्ख्य पनि त्यो हामीले त सक्दै सक्दैनौँ। जस्तो वैशाख 1 गतेदेखि चैत मसान्तसम्म के के गर्ने भन्ने कुरो हो, गाउँको मान्छेलाई जति थाहा छ, यो ब्रोइलर कुखुरा सहरमा बसेका ब्रोइलर कुखुराहरूलाई थाहा छ? के पनि थाहा
एउटा कुरा नि, जस्तो तपाईँहरूको चाहिँ जुन वैकल्पिक हिसाबको राजनीतिमा चाहिँ अहिले राप्रपा होमियो नि, जनतालाई एकट्ठा गरेर जुन आन्दोलन गर्नुभयो त्यो कहाँ पुग्यो? त्यसलाई त तुहाउनु भयो, झन् तपाईँले त्यसलाई त बिस्कुच्याउनु भयो, जनतालाई भ्रमित पार्नुभयो जनतालाई उल्टै चाहिँ जनता त अब निराश भएर फर्किए,
होइन। आन्दोलनका चरण यस्तो क्या, आन्दोलन सुन होइन, त्यस्तो होइन, आन्दोलनका चरण हुन्छन्, तर त्यो आन्दोलनमा स्वस्फूर्त यस्तो क्या होइन, यस्तो क्या होइन, सक्सेस त्यतिखेर हुन्छ जतिखेर स्वस्फूर्त मान्छे घर घरबाट निस्किन्छ।
सक्सेस भएन क्या, त्यो फेल भयो क्या आन्दोलन। यो अस्ति के सबै प्रायोजित हुन्?
त्यो चाहिँ सङ्गठनिक मान्छे हो।
जस्तो राप्रपाले सङ्गठन गरेका त्यो 44वटा घटक भनेका कसैले 5 जना ल्याए होलान्, कसैले 500 ल्याए होलान्, कसैले 5000 ल्याए होलान्, तर त्यो सङ्गठित मान्छेहरूले सङ्गठित रूपमा ल्याएका मान्छे हुन् भन्ने कुरो मेरो जस्टिफाई के छ भने रत्न पार्कबाट आन्दोलन सुरु भएर त्यत्रा हजारौँ मान्छेहरू देखिसकेपछि साडोबाटोको मान्छे साडोबाटोको चोकमा, बालाजुको मान्छे बालाजुको चोकमा किन ननिस्केको? त्यो ननिस्किनु भनेको के हो भने आन्दोलनको लागि वातावरण तयार भइसकेको रहन्छ भन्ने कुरो स्वीकार्नु पर्यो। यो जबरजस्ती कसैलाई देखाउनलाई हामी आन्दोलन गर्छौँ, एकजनाले गरेर हुने आन्दोलन हो र?
ए
आन्दोलन त जनता सबै आउनु, जनता ल्याउने योजना, जनता ल्याउने वातावरण बनाउनलाई नेताहरू लाग्नुपर्ने। अब यही बेला झ्याप्पै राजा आइहाल्छन्, म सबैभन्दा ठुलो मान्छे भइहाल्छु, म चाहिँ झ्याप्पै राजाकै प्यारो भइहाल्छु भनेर देखाउनलाई बुरुक बुरुक त्यो एयरपोर्टबाट जनलहर आयो नि राजाको पक्षमा, त्यो देखेर अब ठ्याक्कै यी मान्छे त सबै मैले आन्दोलन बोलाउँदा आइहाल्छन् भनेर बनाएको संयन्त्र गरेको सोचले चाहिँ आन्दोलन हुँदैन। आन्दोलन गर्दा काठमाडौँमा त्यत्रो दिन सुन
त्यस्तो भयो तपाईँहरूको आन्दोलनमा पनि त्यस्तो सोच्ने मान्छेहरू व्यक्तिहरू थिए?
त्यही साबित भएन। जस्तो उदाहरण काठमाडौँमा आन्दोलन गर्दा हरेक जिल्ला जिल्लामा 7 दिनमा एक ठाउँ पनि आन्दोलन किन नभए?
हो,
जनआन्दोलन भनेको त सबै जनताले गर्ने आन्दोलन हुनु पऱ्यो नि।
सबै जिल्लामा हुनु पर्यो।
भनेको आन्दोलनको एक चरण सन्देश गयो, एउटा शक्ति ठुलै छ है, किनभने यो पक्ष यो अहिलेको व्यवस्था विरोधी शक्ति बन्दैछ भन्ने कुरो ठुलो गयो, सफलता हासिल भएन। फेरि दसैँ तिहारपछि अनि फेरि ट्र्याकमै छ त, होइन त्यो त ट्र्याकमै छ।
तर त्यसलाई ट्र्याकमा ल्याउन पनि सकेन, कन्ट्रोल गर्न सक्नु भएन तपाईँहरूले।
हामी दसैँ तिहारपछि फेरि घोषणा गर्दा ती हामीले कहाँ त्यसो गर्यो, त्यो हामीले गरे होइन।
ढुङ्गामुढा गर्नुभयो, आगजनी गराइदिनु भयो होइन, राज्यको क्षति भयो, दुई दुई तिनजना मान्छे मरे होइन, सम्पत्ति नोक्सानी भयो।
त्यो राप्रपा लगायतको सुन्नु, त्यो राप्रपा लगायतको गठबन्धनले गरे होइन।
अहिले त्यही आन्दोलनकारीहरू चाहिँ जेलतिर छन्, कतिलाई मुद्दा लागेको छ, कति भागेका छन्।
त्यसमा राप्रपाको सुन्नु, त्यसमा राप्रपाको संस्थान पक्ष सहभागी थिएन। अब राप्रपाको अध्यक्षभन्दा ठुलो मान्छे म भइहाल्छु भनेर आफू खुसी पार्टीको केन्द्रीय समितिबाट निर्णय नगरी, कार्य सम्पादनबाट निर्णय नगरी होइन, राजेन्द्र लिङ्गदेनलाई देखाइदिनु सुन्न होइन, राजेन्द्र लिङ्ग
होइन, त्यो त अब तपाईँहरूको त निर्णय नै थियो नि, राज संस्थाका पक्षमा आन्दोलन गर्ने, जहाँ पनि गएर चाहिँ बोल्न पाउने, त्यसलाई समर्थन गर्न पाउने भन्ने त निर्णय थिएन र।
व्यवस्थापन हाम्रो हातमा थियो त। जस्तो सुन्न, पछि व्यवस्थापनमा हामी छिरेपछि एउटा इट्टा पनि नहानिकन 7 दिनको आन्दोलन भयो, त्यहाँका मान्छे बराबर त हाम्रो पनि आएको थिए होइन।
बोल्न त पायो नि त खुला भएर।
त्यहाँ चाहिँ के हो भने त्यो व्यवस्थापन चाहिँ हाम्रो हातमा थिएन, उहाँहरू जो जो सम्बन्धित हुनुहुन्थ्यो उहाँहरू आफै आफैले गर्नुभएको थियो, व्यवस्थापन विक भयो। र त्यहाँ फेरि सबैभन्दा ठुलो कुरो त के भने राज्य पक्षको सूचना उहाँहरूसँग भएन, राज्यले आक्रमण गर्दैछ भन्ने कुरो सूचना लिन नसक्नु त त्यो आयोजक समितिको कमजोरी हो नि,
त्यो त नेतृत्वले पनि भन्न सक्नु पर्थ्यो नि त उहाँहरूलाई, नेतृत्वले भन्न सकेन, तपाईँहरू यसो नगर्नुहोस्, नजानुहोस्, यहाँ यस्तो यस्तो खेल हुँदैछ भनेर नेतृत्वले भनेन, ल जाऊ तिमीहरू।
पत्ता लगाउनु पर्थ्यो नि, पत्ता लगाउनु पर्थ्यो नि। अब थाहा पाए पो भन्नु, अब उनीहरू आफै जान्ने, फेरि त्यहाँ कसले कसलाई नेतृत्व मान्ने हेर्नु। अहिले त कस्तो छ भने यो राजा र हिन्दू मान्नेहरूमा कसले क्रेडिट लिने भन्ने पनि होडबाजी छ, कसले गर्दा चाहिँ आन्दोलन भएको।
म अस्ति देख्दै थिएँ, जन्म उत्सवमा पनि देख्दै थिएँ।
म चाहिँ सबैभन्दा बढी आन्दोलनकारी हुँ, म चाहिँ आन्दोलनको पक्षमा छु भनेर जस लिनलाई होडबाजी छ। त्यो भनेको कसरी मनोमुखी सोच हो के, वस्तुस्थिति कता छ, काङ्ग्रेस कम्युनिस्टले 70 वर्षमा बनाएको नेटवर्क के हो होइन, ब्युरोक्रेसीमा उनीहरूको कति होल्ड छ, पुलिस प्रशासनमा कसरी कब्जा गरेर बसेका छन्, कुनै त्यस्तो निकाय छैन जहाँ उहाँले आफ्नो मान्छेहरू काङ्ग्रेस कम्युनिस्टले नछिराएको होस्। देशी विदेशी शक्ति सनातन धर्म संस्कृति परम्पराकै विरुद्धमा लाग्नलाई काङ्ग्रेस कम्युनिस्ट बनाएका 70 वर्षदेखि लगानी गरेर नेपालको स्थानीय स्रोत साधनमाथि कब्जा गर्न र यहाँको यो सामाजिक बनोट छ नि यसलाई बिगार्नलाई 70 वर्षदेखि लगानी भएको छ विदेशीहरूको। अनि त्यसको पृष्ठभूमि मूल्याङ्कन नगरिकन केटाकेटी पाराले आन्दोलनका कार्यक्रम बनायो भने सफल हुँदैन कि।
यसको मतलब चैत 15 गते चाहिँ यो धर्म राष्ट्रियता राष्ट्रिय कि हिन्दू राज्य भन्ने के एउटा चाहिँ सङ्गठन, हाम्रो दुर्गा प्रसाईजीको सङ्गठनले चाहिँ त्यसको आन्दोलनको इनिसिएसन लिनुपर्ने उसैले तयार गरेको थियो क्यारे होइन, होइन उहाँहरूकै व्यवस्थापन हो।
सबै उहाँहरूकै व्यवस्थापन थियो,
तर पछि चाहिँ उहाँले त स्वीकार्नु त भएन भित्र होइन, त्यो बयान दिँदाखेरि चाहिँ अलिक फरक बयान दिनुभयो होइन।
व्यवस्थापन उहाँहरूकै हो। न त त्यो ब्यानरमा के अरे पृथ्वीनारायण शाह बराबर आफ्नो फोटो किन राखेको त, स्वीकार्नु पर्दैन, छाती ठोकेर भन्नु पऱ्यो नि,
त्यो फोटोका अगाडि गएर चाहिँ राप्रपाका केन्द्रीय सदस्यहरू, महामन्त्रीहरू, उपाध्यक्षहरू गएर चाहिँ बोल्नुभयो। त्यो भनेको के थियो भने राजा राज संस्थाको पक्षधरहरूलाई चाहिँ हामीले गएर समर्थन गर्ने भन्ने तपाईँहरूको पार्टीको निर्णय नै थियो, त्यो आन्दोलन समितिको निर्णय नै थियो। त्यहाँ को को गयो भन्ने कुराले त के गर्ला र होइन, अर्थ के राख्ला र।
अर्थ राखेन।
तर उहाँहरूलाई चाहिँ अलिकति प्रोत्साहन गर्नुको साटो, सहानुभूति दिनुको साटो पार्टी नेतृत्वले झन् झन् दबाएर थिचेर लग्यो क्या।
त्यस्तो होइन, उहाँहरू आफै पनि पार्टी नेतृत्वलाई कहाँ टेरेर हिँड्नुहुन्छ र?
लिङ्गदेनलाई टेढेर हिँडेन धवल शमशेरहरू, रविन्द्रहरू, नवराजहरू।
तपाईँ एउटा कुरो सुन्न, तपाईँले सुन्न, पार्टीको केन्द्रीय समितिले गरेका निर्णय मात्र त्यो आधिकारिक हुन्छ क्या। व्यवस्था परिवर्तन गर्ने आन्दोलनको तयारी केन्द्रीय समितिले गर्नुपर्छ नि। दुई चारजना नेतालाई मन पर्यो, कसका घरमा बोलायो अनि चार पाँचजना मिल्यो, ढ्याकढुक सहमति गर्यो, यही हो भन्यो, ड्याङडुङ लौ, त्यसरी कहाँ नेपाल व्यवस्था परिवर्तन हुन्छ भने? आखिर 30औं वर्षदेखि सङ्घर्ष गरिरहेको राप्रपाका नेता कार्यकर्ताको आफ्नै अनुभव छ नि त। त्यसको लागि त ठुलो फोरममा लगेर त्यो कार्य सम्पादनले मात्र गरेर नि हुँदैन, केन्द्रीय समितिमा लगेर बकैदा छलफल गराएर त्यही अनुसारका काम बाँडफाँड गरेर हरेक व्यक्तिलाई वडा अध्यक्षदेखि लिएर केन्द्रीय नेतृत्वसम्मलाई काम बाँडफाँड गरेर पो योजना बनाउनुपर्छ। अब त्यहाँ चार पाँचजना असन्तुष्ट मान्छेहरू बस्ने अनि एउटा ग्रुपले अर्को ग्रुपलाई म चाहिँ झ्यापै क्रेडिट लिइहाल्छु, म चाहिँ ठुलो नेता हुँ, म चाहिँ साह्रै क्रान्तिकारी हुँ बनाउन देखिनलाई गरेको योजनाले कहीँ हुन्छ? लगानी छ? छैन। मान्छे व्यवस्थापनको स्रोत व्यवस्थापन केही तयारी छ? छैन, होइन? अनि के अरे समन्वय छ त? मूल नेतृत्वमा समन्वय छ? छैन। त्यसरी कहाँ हुन्छ?
आन्दोलनको पूर्व सन्ध्यामा भित्रभित्र किचलो रहेछ त्यसो भए राप्रपाभित्रै पनि हो।
अनि यो व्यक्तित्वको टकराव त कुनै पनि अर्गनाइजेसनमा हुन्छ, तर परिपक्व अनि यस्तो क्या परिपक्व व्यवस्थापन भएन भने त देखियो त।
होइन, आन्दोलनकै कुरालाई लिएर पनि होइन
त्यो कुरो नि मैले अब यहाँ पार्टीबाट जो इज्जत जोगाउनको लागि सम्बन्ध बिग्रेला भनेर फोस्रो कुरा मैले यहाँ मिडियामा गरेँ भने त यो पनि त पक्ष लिएर बोल्ने गफाडी रहेछ भन्छ नि मलाई।
होइन, धवल शमशेर राणाजीको रविन्द्र मिश्रजीको दाबी के छ भने हामीहरूप्रति संस्थापन पक्ष नै क्रूर बन्यो होइन, उसले बचाउ गर्न सकेन भन्ने उहाँहरूको ध्याय छ क्या।
त्यस्तो भन्नुहुन्न, त्यस्तो भन्नुहुन्न। अनि त्यस्तो भन्नुहुन्न पनि, किनभने व्यवस्थाको विरुद्ध आन्दोलन गर्ने अनि व्यवस्थाले चाहिँ फुलमाला लगाएर दुबोको माला लगाएर बधाई छ, ल छिटो छिटो व्यवस्था परिवर्तन गरेर भन्छ त राज्यले। त्यो त उहाँहरूले बुझेर गर्ने हो नि त, त्यही हो अनुभव भने।
होइन, त्यो त एउटा पीडा त थियो नै होइन, त्यो घाउ त थियो नै।
अनि अनुभव त्यही हो क्या।
अनि फेरि अझ पार्टीबाट कारवाहीको डन्डा पनि चल्न थाल्यो क्या, ड्याङ ड्याङ लाएर, देख्नु भएन?
होइन, त्यो यो पनि गलत भाष्य छ। अनि यो पनि गलत भाष्य छ। जस्तो कारबाही सुन्नु सुन्नु त्यस्तो के
प्रवक्ताबाट चाहिँ के सुन्दर लावतीलाई हटाइने कुरा होइन, महामन्त्री हाम्रो धवल शमशेरजीलाई चाहिँ जिम्मेवारीबाट हटाइने कुरा, अनि नवराज सुवेदीलाई पनि जिम्मेवारीबाट हटाउने कुरा त यी त सामान्य कुरा होइनन् नि पार्टीभित्र।
तपाईँ एउटा कुरो के बुझ्नु भने कार्य सम्पादन समितिले के निर्णय गरेको छ भने पार्टीको ब्यानरभन्दा बाहिर अरू फोरमहरूमा गएर काम गर्ने मान्छेलाई पार्टीले कारबाही गरेर पार्टीबाट हटाउने होइन, पार्टीको मूल नेतृत्व चाहिँ नदिने। किनभने पार्टीभित्रको काम त पार्टीको स्टाइलले गर्नु पर्यो होइन। जस्तो जो मान्छे बाहिर खटिरहेछ, बाहिर मेहनत गरिरहेछ भने उसलाई त समय दिनु पर्यो। जस्तो उदाहरणको लागि अहिले त्यो आन्दोलन समितिमा बस्नेहरूले त्यो त समय दिनु पर्यो नि त। त्यहाँ त जस्तो यहाँ राप्रपाभित्र चाहिँ राप्रपालाई कसरी बनाउने भनेर काम गरे भयो, त्यहाँ बस्दा त अब 44वटा घटक छन् भने होइन, आफ्नै स्वास्नी छोराछोरीले नपत्याउनेहरू पनि घटकमा बसेका हुन सक्छन्। भनेपछि त्यहाँभित्र समय दिनु पर्यो होइन, उनीहरूलाई सबैको चित्त बुझ।
त्यस्ता पनि छन्।
ए बाबा, 44वटा घटक चाहिँ साँच्चै आन्दोलनकारी थिए भने त एक एक हजार ल्याएका भए पनि त 44,000 मान्छे आउँथे नि त होइन। राप्रपाले रत्न पार्कमा गर्थ्यो मूल नेतृत्व भने ती 44वटा घटकले चाहिँ 44वटा चोक जिम्मा लिएर आफ्नो ब्यानर र आफ्नो नाममा आफ्नो ठाउँमा डङ्का पिटिया भइहाल्थ्यो नि त। त्यो त के भने मैले सक्दिनँ अनि सबैहरू
यसो पछाडि फर्केर हेर्दा मान्छे नहुने, तर माथि आएर चाहिँ ठुलो दावा गर्यो।
घटकमा बस्न पर्ने होइन। अझ त्यहाँ धार्मिक क्षेत्र त उत्रेकै थिएन, धार्मिक क्षेत्र उत्रियो भने त उत्रेन।
किन उत्रिएन धार्मिक क्षेत्र? धर्मगुरुहरूले त्यो ढुङ्गा हान्ने गरेको त मैले देखेँ हो,
फेरि अब त्यो व्यक्तिको पछि नलाग्नु के।
उहाँ होइनन् धार्मिक गुरु होइनन्।
सुन, अनि यस्तो के एउटा व्यक्ति चाहिँ समग्र धार्मिक क्षेत्रको निर्णय गर्न सक्छ र धार्मिक फोरमले हेर्नु सुन होइन, त्यो व्यक्तिगत कुरा हो, त्यो व्यक्तिगत कुरा हो होइन।
अनि यस्तो पहिलो बस्न लागेको मान्छेले यस्तो ढुङ्गा गरेर चाहिँ ड्याङ ठोकिरहेको त दृश्य त देख्यौँ त हामीले।
व्यक्ति
त्यो राम्रो हुन्छ धर्म क्षेत्रमा लागेको मान्छेले, त्यसले पनि असर गरेन आन्दोलनलाई मोरली रूपमा।
अब यस्तो के यो आन्दोलनमा चाहिँ के हुन्छ भने कस्ता कस्ता मान्छे कहाँ कहाँबाट छिर्छन्, के के गर्छन् भने त्यो उहाँले व्यक्तिगत रूपमा सोच्ने कुरा हो।
तर वस्त्रको पनि अलिकति निर्लज्ज जस्तो देखिन्थ्यो क्या त्यो दृश्य हेर्दा।
भोलि उहाँको बारेमा धार्मिक क्षेत्रले पनि धारणा बनाउला होइन। नेपालमा चाहिँ आधिकारिक फोरमहरू छन् कि, अनि सुन्नु, यसमा आधिकारिक फरक छन् धार्मिक क्षेत्रको निर्णय गर्ने।
तपाईँले पनि देख्नुभयो होला नि त्यो दृश्य त।
नेपाल सन्त समाज, विश्व ओमकार एकता महाअभियान र यो 200 सङ्घ संस्थाहरूको सम्मेलनबाट बनाएको विश्व सनातन हिन्दू महासभा, यस्ता फोरमहरूले निर्णय गरेर मान्छे बोलायो भने चाहिँ त्यो धार्मिक क्षेत्रको पनि आन्दोलन हुन्छ। केही मान्छेहरू बसेर यसै सूचना जारी गरेर यसमा आउनुहोस् है भने भरमा चाहिँ धार्मिक क्षेत्रको गुरुहरू आउँदैनन् के भनेको त्यो समन्वय त्यो बाँकी थियो। तर जे भए पनि आन्दोलनले एउटा सन्देश दिएको छ है, समग्र आन्दोलनले सन्देश दिएको छ। त्यसलाई हामीले अहिले मैले भनेकै स्टाइलले समीक्षा गरेका छौँ र अबका कार्यक्रमहरू अझ व्यवस्थित गर्दै जान्छौँ, किनभने आन्दोलन छोड्ने कुरो त भएन होइन, यहाँ आरोप प्रत्यारोप लगाएर आन्दोलनबाट भाग्ने कुरो त भएन। अनि त्यसलाई अझ हामीले व्यवस्थित गर्दै जान्छौँ र दसैँ तिहारपछि
होइन, पार्टीले चाहिँ अलिअलि सक्रियहरूलाई चाहिँ कारवाही गर्दै जाने, विभागको होइन जिम्मेवारी खोज्दै खोज्दै जाने, अनि त्यसपछि अझ आन्दोलन गर्छु भन्दाखेरि त्यो आन्दोलन त तुइने भन्दा के हुन्छ र त्योभन्दा बढी?
होइन। ए म यही भन्दै थिएँ, सुन्नु होइन, त्यो यस्तो सुन्नु, यस्तो के प्रभु, आफैले कार्यक्रममा गएर म पार्टीको साधारण सदस्यसम्म रहँदिनँ, म यो आन्दोलनलाई चाहिँ उचाइमा लान्छु, किन ठुलो जिम्मेवारी आयो। जस्तो यो अघि राष्ट्रपति र फेरि एमालेको कार्यकर्ता जस्तै कुरा हो क्या। समग्र हिन्दूहरूको नेता, समग्र राजा मान्नेहरूको नेता, कमान्डर भएर आन्दोलनमा हिँडेको मान्छे फेरि त्यो बनेको किन भन्दा राप्रपा चाहिँ एउटा समूह भयो, सबै समूह राप्रपामा समेटेनन्।
बाहिरका समूह समेट्नलाई स्वतन्त्र मान्छे खोजेको, जसले पार्टी छोडेर गएर स्वतन्त्र छवि बनाएको त्यो व्यक्तिले नेतृत्व गरेको ठिक हुन्छ भनेर त्यो बनेको हो, जसले जति गफ गरे पनि होइन। तर उहाँलाई फेरि के लाग्यो भने पार्टीको नेतृत्व पनि छोड्न हुँदैन भन्ने लागेछ। त्यसले एउटा राम्रो सन्देश के गएको छ भने पार्टी ठुलो कुरा हो भन्ने सन्देश गएको छ। अब मेरो भनाइ त के हो भने प्रष्टै छ, त्यो 44वटा घटकका सबैलाई राप्रपाको सदस्यता दिनु, कसलाई के के पद चाहिन्छ त्यही दिनु, हैसियत छ भने ओडा जित्नु, नगर जित्नु, संसद जित्नु होइन, जनताबाट अनुमोदन गरेर जाने हो नि त पावरमा त। राप्रपाले लगेर हालिदिनु त होइन, राप्रपाले उसै त सक्दैन, राप्रपाले सक्ने भए त 165 जिल्ला पहिले जितिहाल्थ्यो।
राप्रपामा पनि नेतृत्व विरुद्ध त बोल्नै नमिल्ने भयो क्या, संस्थापन विरुद्ध त टकराव गर्दै नमिल्ने।
किन मिल्दैन?
आफ्नो प्रतिस्पर्धीहरूलाई त गोडा काट्ने काम त उसले गरिसके नि, राजेन्द्र लिङ्गदेनले गरिसके त होइन।
अनि किन तपाईँले यस्तो के सुन्नु न, कामको
धवल शमशेरलाई चाहिँ अलिकति कमजोर बनाउन थालिसके, रविन्द्र मिश्रहरूलाई चाहिँ कमजोर बनाइयो, नवराज सुवेदीहरूलाई त अब एन्ट्री नै छैन भन्ने ढङ्गले गइयो होइन।
तपाईँ सुन्नु, रविन्द्र मिश्रलाई सुन्नु, रविन्द्र मिश्रलाई केही गरेकै छैन है, त्यो अब सबैलाई त्यसै भनेर काम छैन। नवराज सुवेदीले आफैले पार्टी छोडेको घोषणा गरेकै हो अहिले जति कुरो मिलाए पनि होइन, किन त्यो स्वतन्त्र मान्छे होस् भन्ने चाहना थियो। जस्तो उदाहरणको लागि आन्दोलनमा राप्रपा झन्डा किन गएन त? किन गएन भन्दा अरू घटकहरू पनि जो राप्रपाको झन्डा देख्दा पिर मान्छन् उनीहरूलाई सजिलो होस् भने नेपालको झन्डामा आन्दोलन गरेको होइन। धवल शमशेर त्यो आन्दोलन परिचालन समितिको मुख्य संयोजकै हो, त्यो समितिको कसरी अन्याय हुन्छ?
धवलजीमाथि अन्याय भयो पार्टीमा अहिले।
पार्टीको महामन्त्रीबाट हटाओ र तपाईँले विभाग भने त पार्टीको डे टु डे काम गर्ने विभाग हो नि त, त्यो त अध्यक्षको कमान्डमा हिँड्ने विभाग हो।
विभागको जिम्मेवारी कसको हो?
अध्यक्षको कमान्ड नै मान्दिनँ म, अध्यक्ष विरुद्धै लाग्छु भन्ने, अनि अध्यक्षकै फेरि अध्यक्षले सबै कुरो गर्न दियोस् भन्ने आश राख्नु भएन नि। आफूले फोरम बनाइसकेपछि त फोरमको नेतृत्व गर्नु पऱ्यो नि त।
धवल शमशेर जतिको इनर्जेटिक मान्छेलाई चाहिँ बचाउनु पर्दैन राप्रपाले, समर्थन गर्नु पर्दैन, सपोर्ट गर्नु पर्दैन।
कहाँ बिगारेछ र? महामन्त्रीबाट हटाओ होइन, महामन्त्रीबाट हटाओ र।
महामन्त्रीको टिका लाएर ल्यायो र ऊ त जितेर आयो नि,
तपाईँ सुन्नु, तपाईँ यस्तो के प्रभु, पार्टीभित्र सुन्न, तपाईँ यस्तो सुन्न,
टिका लगाएको पत्ता हटाइहाल्यो नि विभागबाट। महामन्त्री त जितेर आएको हो, फेरि अधिवेशनले फेरि निर्णय गर्ला।
यस्तो तपाईँ एउटा कुरो मात्र जवाफ दिनु मलाई, पार्टीको मात्र नेतृत्व गर्नु ठुलो कुरो हो कि 44वटा घटकको नेतृत्व गर्नु ठुलो कुरा हो? कुन ठुलो भन्नु तपाईँ? हामी पार्टीको ठुलो हो भने 44वटा घटकभित्र किन गएर बसेको? पार्टीको नेतृत्व गरेर सबैलाई त्यहीँ समेटे भएको, त्यो ठुलो हो भनेर गइसकेपछि यसको लोभ किन गर्नु पर्यो? यो पार्टी आफ्नो स्टाइलले चलिहाल्छ नि, यता पनि उता पनि के मिलाउनु खोज्यो भने क्या?
यता पनि ठिक्क उता पनि ठिक्क हो।
त्यस्तो त के गर्नुपर्छ? लोक हँसाउने कुरा मात्र हो, त्यसले द्वन्द्व बढाएर त आन्दोलनकारीहरूको मनोबल घट्छ नि त, त्यस्तो काम गर्नु।
अनि साँच्चै राजा फर्किन्छन् त भने, पूर्व राजा
सुन्न, राजा फर्क्यौँ नफर्क्यौँ, सुन राजालाई फर्किन मन सुन्न, राजालाई फर्किन मन लागोस् नलागोस्, राजा फर्क्यौँ नफर्क्यौँ, हामीले फर्काउनुपर्छ।
साँच्चै फर्किन्छ राज संस्था, साँच्चै हुन्छ हिन्दू राष्ट्र अब? राजालाई त विश्वासै छैन, यिनीहरू आफै आफै लडिरहेछन्, मलाई युज मात्र गरिरहेछन् भन्दै हुनुहुन्छ राजाले चाहिँ।
एउटा नेतृत्व नभए अर्को आउँछ नि, तर आन्दोलन त रोकिँदैन नि। तपाईँ राजा चाहिँ के हो भने रहरको विषय होइन, पूर्वीय दर्शनको शासकीय स्वरूपको विषय हो क्या। हाम्रो सनातन मूल्य मान्यताको विरुद्धमा शासकहरू ल्याएर राष्ट्रका पति, राष्ट्रका लोग्ने, राष्ट्रका मालिक बनाएर पछि फेरि पद सकिया भोलिपल्ट पार्टीका कारिन्दा हुन हिँड्नेहरूलाई देश जिम्मा लाएर भन्न सकिन्छ? यी पार्टी त देश विदेश कुनै पनि एम्बेसीबाट चलाइदिन सक्छ, तर राजा त्यस्तो हुँदैन। राजाले त आफ्नो दरसन्तानलाई राजा बनाउने लोभले गर्दाखेरि पनि राष्ट्रघात गर्दैन के। अनि राजा भनेको चाहिँ दलीय सिन्डिकेटभन्दा माथि हुन्छ, दलको सदस्य हुँदैन राजा। त्यही भएर राजा चाहिँ राजालाई इच्छा नभए पनि, जस्तो उदाहरणको लागि राजालाई इच्छा भएन, प्रयास गर्नु भएन भने पनि नेपाली जनतालाई कुरो बुझाएर राज संस्था व्यवस्था गरेर, राज संस्थाले अहिले डर यति हो कि राजा भयो भने फेरि हामीले आफूले पार्टीले भनेअनुसार वा संसदले भनेअनुसार प्रधानमन्त्री बन्न पाउँदैन भन्ने कुरा हो।
तपाईँहरूको चाहना
त्यो त दिनै हुँदैन भन्ने हाम्रो मूल्य मान्यता हो।
ए
दलका नेताहरूलाई प्रधानमन्त्री बनाउने अधिकार होइन, जनताबाट जननिर्वाचित, सिधै जननिर्वाचित, जनताले छानेको प्रधानमन्त्रीलाई राजाले पनि केही गर्नु मिल्दैन।
त्यो राजाले टिको लाउने कि जनताबाट डाइरेक्ट इलेक्टेडबाट आउने?
राजालाई संवैधानिक अभिभावक बनाएर राख्ने हो होइन। संसदभित्र पो ल राजाले नियुक्ति गर्दाखेरि पो तलमाथि भयो भनेर।
राष्ट्रपति छँदैछ नि राजाको पदमा।
राष्ट्रपति कहाँ छ? राष्ट्रको पति, राष्ट्रको मालिक, राष्ट्रको लोग्ने त कारिन्दा हुन झर्दा छन् तलतिर। तिनीहरूले भोलि यता गएर नि राष्ट्रघात, उता गएर नि राष्ट्रघात गऱ्यो भने कसले जिम्मा लिन्छ? राष्ट्रको लागि राजा चाहियो होइन, समाजको लागि, दलाली गर्नको लागि, भात खानको लागि जुनसुकै दलको पङ्गु भए पनि हुन्छ, तर राष्ट्र भन्ने जुन परिचय हुन्छ नि, देश राष्ट्रको गौरवको लागि चाहिँ राजा चाहियो।
जनताले त्यो सोच्लान् वा चाहिँ जनताले त्यसमा साथ देलान्, समर्थन देलान्?
बुझाउनु पर्छ। दलालहरूको अन्डरमा दलालको पछि लाग्ने खेताला भएर बस्ने कि स्वाभिमानी नेपाली हुने, नेपाली जनतालाई बुझाउनु पर्छ। नेपाली जनताले नबुझेर त यो समाज यति भद्रगोल भएको नि। यिनीहरूले मान्छे मारेर आए पनि ठिकै भन्छन्, दुई चारवटा सानो लिएर आए पनि ठिकै छ भन्छन्, राष्ट्रियता आफ्नो देशको परिचय नै छोडेर विदेशी नागरिकता लिएको भए पनि ठिकै छ भन्छन्।
एउटा भाष्य के छ भने राजा हुँदा हिजो वर्ग वर्ग बीचको ठुलो विभेद थियो, विपन्नता थियो, विदेश त जानै पाइँदैन थियो, पासपोर्ट त धेरैले पाइँदै पाइँदैन थियो, अनि अर्को चाहिँ छुवाछुत थियो, मान्छे मान्छे बीच चाहिँ होइन भेदभाव थियो, दलित भन्ने थियो, ब्राह्मण थियो, शूद्र थियो होइन, यो धेरै चाहिँ अराजकता थियो राजाका पालामा।
सुन्नु, छुवाछुतको कानुन चाहिँ नेताको पाला आएको कि राजा पाला आएको? सुन्नु सुन्नु सुन्नु, यो चाहिँ
यसको विकल्पमा हामीले त एकदमै राम्रो कायापलट गऱ्यौँ भनेर गणतन्त्रधारीहरूले चाहिँ एउटा भाष्य निर्माण गरेका छन्।
यो निरपेक्षवादीहरूले चलाएको हुइम हो र निरपेक्षवादीले गरेको स्कुलिङ हो र निरपेक्षवादीले बनाएको भाष्य हो। स्पेसली काङ्ग्रेस कम्युनिस्टले नेपालमा अराजकता मचाउनलाई भनिएका र लगाइएका आरोपहरू हुन्। ती आरोपहरू अब नेपाली जनताले बुझिसके, त्यो कुरो पत्याउँदैनन् होइन। छुवाछुतको कानुन र यी दलहरू आएपछि मात्र बन्या हो र राजा महेन्द्रले उहिले छुवाछुतको कानुन त लागू गरिसकेको कार्यान्वयन त समाजले गर्ने हो नि।
कार्यान्वयन थिएन नि त, विभेद धेरै थियो।
अहिले पनि त लोकतन्त्र के अरे पार्टीको घोषणापत्रको कुरा आफै प्रधानमन्त्री हुँदा गर्दैनन्, कार्यान्वयन कहाँ हुन्छ भने
अस्ति एउटा अर्को पनि एउटा म फन्डा देख्दै थिएँ, राजाको जन्म उत्सवका दिन चाहिँ त्यही दलित थरीकैको व्यक्ति गएको चाहिँ फुलै लिबक्सेन महाराजले भन्ने खालको आएको थियो।
क्या? ल अब भन्नुहोस्, त्यो दलित हो कि होइन थाहा पाउनुभयो?
मैले त ठ्याक्कै क्लियर त छैन, जे होस् मैले त्यो फन्डा चाहिँ देखाएको थिएँ।
अनि ल तपाईँ जस्तो मान्छेलाई के भ्रम पऱ्यो भने त्यो दलित हो, ऊ दलितै होइन। ल बेइज्जत भएन? एउटा सामान्य मान्छेलाई अलिकति झोत्रो झाम्रो देख्ने बित्तिकै दलित भइहाल्यो।
तर फन्डा त त्यो गराइएको थियो सञ्जालतिर जताततै।
त्यही त त्यो मिडिया कति लाजा मर्दा, ती दलित अभियान त कति, त्यो मान्छे नचिनिकन एउटा छेत्रीको छोरा यत्रो एउटा छेत्रीको छोरालाई दलित बनाइदिए।
भनेपछि यो कङ्ग्रेस कम्युनिस्टका दलितहरूले चाहिँ हुइम फैलाएका हुन् होइन? कङ्ग्रेस कम्युनिस्टका दलित दाइभाइहरूले चाहिँ हुइम फैलाए त्यसो भए।
त्यही भएर यो दलित भन्ने कुरै गाली हो है। मान्छे दलित हुन आउँदैन, मान्छे मान्छे हुनुपर्छ। दलित पीडित होइन शोषित किन हुनु मान्छे? मान्छे त मान्छे हुनुपर्छ नि। हामी त
होइन, हामीलाई इच्छा लागेन भने त्यो दलित होस् कि ब्राह्मण होस्, मेरो भान्सासम्म म जान दिन्न भने त त्यो त कुरै सिद्धियो नि त होइन?
बेडरुममा जान नदिए जस्तै त
बेडरुममा म जानै दिन्न, ब्राह्मण किन नहोस् म जान दिन्न, सिद्धियो नि,
बाहुन हो मेरो श्रीमती भएर आउनुपर्छ भने हुन्छ?
त्यो त सम्भवै छैन।
यो सबै कुतर्क हुन्। यो सबै यो इसाई मिसनरीहरूले पढाएको स्कुलिङ हो क्या। नास्तिक र इसाई मिसन, यो दुईटा फ्याक्टर सुन्नु, दुईटा फ्याक्टरले काम गर्दैछ, नास्तिक र इसाई मिसन।
तर हिन्दू धर्म चाहिँ समाप्त हुँदैछ देशबाट होइन? हिन्दू धर्ममाथि प्रहार छ क्या गुरु,
यो हिन्दू धर्मसँग प्रहार चाहिँ सत्ययुगदेखि भएको होइन। तिनवटा सभ्यता हो हाम्रो, देव सभ्यता,
वैदिक सनातन होइन हामी त
मानव सभ्यता, राक्षस असुर सभ्यता।
हो।
तमोगुणीहरू असुर जस्ता हुन्छन्, रजोगुणीहरू मान्छे जस्ता हुन्छन्, सतोगुणीहरू देवता जस्ता हुन्छन्। र सत्यका विरुद्ध नियममा बस्न नसक्ने मान्छेले आक्रमण गर्छ। जस्तो काङ्ग्रेस कम्युनिस्ट, सुन, काङ्ग्रेस कम्युनिस्टहरू किन अहिले नास्तिक भएको भन्दा आस्तिक हुँदा त नियममा बस्नु पऱ्यो नि त, नियममा बस्न गाह्रो हुन्छ।
हो
अनि ईश्वरै छैनन् भनेपछि नियमै मान्न परेन नि त।
होइन, पहेँलो वस्त्रहरू पहिरिनेदेखि लिएर पशुपति ढोग्नेसम्म त भइरहेछ नि।
त्यो पाखण्ड अर्कै हो, त्यो भोटको लागि मान्छेको अगाडि बेकुफ बनाउनको लागि म सबैलाई स्वीकार्छु भन्ने त्यो एउटा पाखण्ड देखाउनको लागि गर्नु अलग कुरा हो।
त्यो होइन, त्यो गलत हो।
तर मेन उनको
त्यो कुन इन्डियाको कुन महाकाल कतातिर गएर पनि वस्त्रधारी भएको थियो।
त्यो मालिकले यता ढोक भनेपछि ढोक्नु परेको, त्यो मालिकलाई रिझाएको मात्र हो होइन, त्यो कुनै आस्था भएर गरेको होइन।
ए ए
आफ्नै बाबुआमा क्रिया नगर्ने मान्छेले वास्तवमा त्यो उनीहरूले पनि गल्ती गरे हो, इन्डियाले पनि। जो मान्छेले सुन्न, त्यो आफ्नै सुन, आफ्नै बाबुआमाको क्रिया नगर्ने, आफ्नै छोरा नातिको क्रिया नगर्ने, धर्म संस्कृति परम्परा नमान्ने मान्छेलाई तीर्थस्थलमा लगेर मठ मन्दिर छुवाउनु पनि गलत कर्म हो।
त्यो त आफैले सराप छ नि त्यो कुरा त, विधिमा बसेन भने।
त्यो छुने त नर्कमा जान्छ जान्छ, छुवाउनेलाई पनि पाप लाग्छ।
ए विधि र पद्धति त मान्नु पर्यो नि त सबैतिरको होइन?
त्यो जुन पुजारीले टिका लगाइदियो नि मान्नु पऱ्यो नि त विधि पद्धति।
विधिभन्दा माथि गयो भने त के मानव रहेर होइन?
हेर्नु, धर्ममा तपाईँले के भने पात्र र चरित्र हेर्छ क्या। पात्रता नभएको मान्छेलाई मन्त्र दिनु पनि गलत हो, पूजा प्रसाद दिनु पनि गलत हो। त्यो यो कुराको योग्यै छैन, उसले त्यसलाई श्रद्धै राख्दैन, भक्ति नै राख्दैन भने त्यो कुरामा उसलाई जोड्नु भनेको त्यो पाखण्ड हो।
गुरु एउटा कुरा क्या, जस्तो प्रधानमन्त्रीज्यूले अस्ति भनेको सुने मैले होइन, शिव चाम्लिङ थिए अरे हो, अनि राम नेपालमै जन्मेका हुन्, उहाँले बताउनु भएको थियो क्या अस्ति चाहिँ। म अलिक कन्फ्युज भएको, शिव चाम्लिङ हुन्
त्यो कुरो नास्तिकलाई कसरी थाहा हुन्छ? उहाँ पूर्वीय दर्शनको विद्यार्थी होइन, होइन, उहाँ कुनै गुरुकुलमा बस्या प्राचार्य होइनन्।
ए भनेपछि यो पनि फन्डा नै हो।
त्यो त उहाँको सबै त्यो इन्डियालाई जिस्काउने फन्डा मात्र हो।
ए
कूटनीतिक रूपमा, राजनीतिक रूपमा इन्डियालाई जिस्काउने हो।
आखिर शिवको परिभाषा गरिदिनुहोस् न त्यसो भए, बुझाइदिनुहोस् त।
सुन्नु, शिव तत्त्व अब साउन महिना छ, हेर्नु, आज साउन महिनाको 1 गते हामी गफ गर्दैछौँ, मुख्य विषय त त्यो होइन, धार्मिक महिना।
हो, 1 गते हो, धार्मिक महिना हो, हामी त नामै लिँदैनौँ यो महिनाको, हाम्रा गाउँघरतिर यो महिनाको नाम पनि भन्नुहुन्न भन्छ।
साउन त अब शिवकै के अरे जस्तो के हुन्छ भने यो हाम्रो सबै गणित हुन्छ क्या।
हो, आराधनै हो।
गणित र ऊर्जाको चलखेलमा के हुन्छ भने सूर्य सिद्धान्त र चन्द्र सिद्धान्त भन्ने छ पृथ्वीमा प्रभाव हुने। अनि सूर्य सिद्धान्त वैशाख 1 गतेबाट नयाँ वर्ष सुरु हुन्छ। आज चाहिँ सूर्य पहिले के अरे मेष राशिमा प्रवेश गर्छ, आज कर्कट राशिमा प्रवेश गर्छ।
ए
कर्कट राशिको स्वामी चाहिँ चन्द्रमा हुन्छ। अनि चन्द्रमा चाहिँ शिवजीको शिरमा हुने भएको हुनाले र अहिले चाहिँ के भने शिवलाई अभिषेक चाहिँ प्रकृतिले गर्छ।
ए,
अहिले यो पुरै पृथ्वी सफा गर्ने बेला हो भनेको नुहाए जस्तो कि तपाईँ हामीले जुन होइन यो सुन्नु, यो शिव भनेको तत्त्व चाहिँ यो कहीँ हुने तपाईँ हामी जस्तो मान्छे तत्त्व होइन, तपाईँ यो आकाश तत्त्व हो।
अहिले कहाँ छन् शिव? आराध्यामा छन्, योगमा छन्? ए,
आकाश तत्त्वको प्रतीक चाहिँ शिव हो होइन। अब आकाश तत्त्व कहाँ छ? जहाँ
विषपान गरेर गोसाइकुण्डमा पनि बसे नि शिव त।
होइन, त्यो चाहिँ तत्त्वको कुराले बुझ्नु पऱ्यो कि, त्यो मान्छेको कुरा गर्नु भएन। तपाईँ हामी जस्तो मान्छे त्यो तत्त्व चाहिँ कहाँ पुग्दैन क्या। जस्तो उदाहरणको लागि आकाशै नहुने भने सूर्य कहाँ बस्ने, आकाशै नहुने पृथ्वी कहाँ बस्ने, आकाश नहुने हामी चार पहाड आउने कसरी होइन। अब जस्तो आकाशमा एउटा त्यो पौराणिक रूपमा लिएको कथालाई तपाईँले आधार मान्नुभयो होइन, त्यो ऊर्जा चाहिँ सशरीर आउँदाखेरिको एउटा कुरा, जस्तो उदाहरणको लागि अवतार हुन्छ नि कहिलेकाहीँ, जस्तो विष्णुको अवतारका कुराहरू छन्, यो अवतार भएर आए जस्तै सशरीर आएर समाज कल्याणको लागि सत्ययुगमा गरेका कुराहरू अलग कुरा हो होइन।
अवतार भएर आए।
शिवतत्व साक्षात रूपमा हेर्नलाई चाहिँ जस्तो त्यो भनेको चाहिँ कस्तो भने तपाईँले अहिले परमाणु हेर्छु भनेर सक्नुहुन्छ त? तपाईँलाई परमाणु हेर्नलाई मेसिन चाहिन्छ नि, तपाईँ हाम्रो त निश्चित क्षमता छ नि।
छैन,
त्यही भएर शिवतत्व हेर्नलाई चाहिँ तपाईँको कुण्डलिनी जागरण हुनुपर्छ शिवतत्व देख्नको लागि चाहिँ होइन। भनेको शिवको महिमा चाहिँ सुन्नु,
यसको मतलब शिव चाम्लिङ होइनन्? मेरो प्रश्न त्यहाँ थियो क्या।
शिव कसरी चाम्लिङ हुन्छ भने त्यो शिव पनि बाहुन हुने, क्षेत्रीय हुने, चाम्लिङ हुने, यी लन्ठुहरूले जे जे भनेर मान्छेलाई बाँड्छन् त्यही त्यही हुन्छ भने क्या।
वाहियात हो।
त्यो त जोक गरे जस्तो, जोक गरे जस्तो हो
ए होइन, अब प्रधानमन्त्रीले नै अब भनिसके पछाडि अब यो के हो, यो उडाएको हो कि जोक गरे हो कि?
होइन। प्रधानमन्त्री रमाइलो बढी गर्नुहुन्छ होइन, उहाँले नचाहिने नचाहिने कुरा बोलेर अहिले जस्तो अघिल्लोचोटि केपी ओलीको कति शान थियो भन्नु न, अघिल्लोचोटि त केपी ओली त साँच्चै नेपालमा एउटा राजनेता बन्ने लाइनमा मान्छे आयो कि क्या हो भन्ने विरोधीलाई पनि परिचय थियो।
देखिएको थियो।
तर यसपालको केपी ओली हेर्नु त थेत्तर भएर छोड्दै हुनुहुन्छ नि त। त्यही भएर साउन महिनाको महत्त्व सँगसँगै अब सोमबार हाम्रो 19 गते त यात्रा पनि छ, मैदेवीबाट पशुपतिसम्म हामी धार्मिक यात्रा गर्दैछौँ 19 गते।
ए सोमबार, अब आउने सोमबार
त्यो पनि आन्दोलनको एउटा कार्यक्रम हो, हामीले सनातन हिन्दुत्व सहितको आन्दोलनको एउटा कार्यक्रम हो। यो मौका पाएको बेलामा तपाईँहरू सबैलाई निमन्त्रणा छ, सुन्नेलाई पनि निमन्त्रणा छ।
ठिक छ। होइन, यो सूचना गर्दा हो,
त्यही भएर साउन महिनासँग सम्बन्धित शिवजी अहिले म भन्दै थिएँ, कर्कट राशिमा, कर्कट राशिको स्वामी चाहिँ चन्द्रमा भएको हुनाले र चन्द्र चाहिँ शिवजीको शिरमा हुने भएको हुनाले अहिले साउन महिनामा शिवजीलाई जति अभिषेक गर्यो, सोमबार त स्पेसल दिन भइहाल्यो, साउन महिनाभरि जति जति शिवजीलाई अभिषेक गर्यो त्यति पुण्य प्राप्त गर्ने मान्यता छ।
छुट्याउँ अब। हस् गुरु, यहाँको समय संवादका लागि म धन्यवाद दिन चाहन्छु।
ल, यहाँले नि बोलाउनु भयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विशेष संवादमा समसामयिक विषयमा बहस चर्चा गऱ्यौँ। आजका लागि समय सकिएको छ। नमस्कार।